अहिलेको सबैको मन जितेका गायक हुन् कुमा सागर। कुमा सागरको पुरा नाम सिधी सागर प्रजापति हो। प्रजापति भनेको माटोको भाँडा बनाउने समुदाय हो, जसलाई कुम भनिन्छ। कुमले थरको कुम र नामको सागर जोडेर फेसबुकमा कुम सागरको नाममा आइडी बनाउने प्रयास गरे, तर स्पेलिङ लेख्न नजानेर कुम सागरका नाममा आइडी खोले। त्यसपछि उनले कुम सागर र कुमा सागरको नाममा लोकप्रियता कमाइरहेका छन्। उनका बाजे भजन गाउँथे र उनी सानो हुँदा उनकी आमाले बाजेसँग भजन जा भनेर भन्थिन्। कुमा आफै भन्छन्, अध्ययनमा भने उनको खासै लगाव थिएन, स्कुलका क्लास बङ्क गरेर भाग्थे। उनको रुचि सानैदेखि गायनमा थियो, तर उनका बाबुआमा उनको यो कुराको विरोधी थिए। उनले घरबाट भागेर गीत गाउन, गिटार बजाउन सिक्थे। पहिलो पटक उधारोमा गिटार किनेका थिए। एक उमेरमा उनी साह्रै बिग्रिए, कुलतमा फसे। त्यसपछि उनका बुबाले उनलाई होम रियाबमा राखे। 2-3 दिन उनका बुबाले उनलाई घरबाट कतै निस्कन दिएनन्, तर पछि छोराको अवस्था देखेर उनका बुबाले नै गिटार किनेर ल्याइदिए। Kuma Sagar the voice of Nepal समेत गए। डिजिटल अडिसन पास भएका उनले नेवारी गीत गाएका थिए, तर उनी भोइसबाट आउट भए र उनले गीत रेकर्डको यात्रा सुरु गरे र आज यो स्थानमा छन्। सन् 2017तिरबाट आफै गिटार बजाएर मोबाइलमा गीत रेकर्ड गर्न थालेका उनले सङ्गीत सम्पादन एपको मद्दतबाट पहिलो गीत बाजेको बजाङ आफ्नो युट्युबमा सार्वजनिक गरेका थिए। यसैगरी केही गीत सार्वजनिक गरेका उनले हालसम्म दर्जनभन्दा बढी गीत सार्वजनिक गरिसकेका छन्, तर यिनै गीतले उनलाई देशदेखि विदेशसम्म लोकप्रियता दिलाएको छ। फरक पहिचान बोकेर हिँडेका कुम मौलिक नेवारी वाद्यवादन र आधुनिक सङ्गीतको गजबको फ्युजन गर्दै सङ्गीत दुनियाँमा फरक स्वाद पस्किरहेका छन्। नेवार संस्कृतिको थलो ख्वप भक्तपुरमा जन्मेर हुर्केका कुमको मौलिक नेवारी लवजका कारण उनी भिन्न स्वरका साथ छाइरहेका छन्। आफू जस्तो छन् त्यस्तै रूपमा प्रस्तुत हुने शैलीले पनि उनी दर्शकमाझ फरक व्यक्तित्वका साथ उभिएका छन्।